ओसप गाइज हेरेको सुरु गर्दैछु। हामी चाहिँ आज त्यहाँ जाँदैछौँ, के अरे ल जाँदैछौँ मेरो मामाको बिहेको लागि कपडा चाहिन्छ थियो, त्यही भएर। अनि यहाँ मम्मी हुनुहुन्छ, अनि मेरो बहिनी, अनि भाउजू, अनि बुन्टुङ औ। अनि हामी चाहिँ ल मेन हाइवेतिर पुगिसक्यौँ। अटोमा जाने। अनि सो गाइस अहिले चाहिँ अटो आइसक्यो। यता सो गाइस हामी चाहिँ अहिले अटोमा बसिसक्यौँ। अब सिधै लमैमा चाहिँ तपाईँलाई भेट्छु।
हेरौँ कति हुन्छ।
हुन्छ होला तपाईँ।
कति बेला फर्किने?
हामी
बेलुका
टाइम लाग्छ होला।
थाहा छ के बनाएछ नि।
धेरै लामो
सो राइट गाइस, हामी चाहिँ अहिले लमैमा पुगिसक्यौँ। अहिले हामी लमै पुगिसक्यौँ। अनि अहिले चाहिँ कहाँ जाने मम्मी?
हेरेर भयो।
ल एटिएममा जानु लाग्यौँ पैसा निकाल्न। सो गाइस मम्मीले चाहिँ अहिले सपिङ गर्नलाई त्यो एटिएमबाट पैसा निकालिसक्नुभयो। अब चाहिँ हामी जान्छौँ। अनि तपाईँ चाहिँ यहाँ केही बाइक किन्नु छ भने पाउँछ। लमैदेखि यता आउनुलाई एटिएमको सिधा छ, तपाईँले चाहिँ पनि किन्न सक्नुहुन्छ, मेरो ग्यारेन्टी छैन। यता चाहिँ टिकटक बनाइरहनु भएको छ म भाउजू र यहाँ। अनि के भइरहेको छ यहाँ। अब हामी चाहिँ जान्छौँ होला अगाडि, सिधा अगाडि जान्छौँ। अनि पछि अब चाहिँ हामी सपिङ गर्न बजारतिर, कपडा बजारतिर कपडा किन्न पऱ्यो नि त, जान्छौँ। अनि लमै त पुगिसक्यौँ, अहिले म उता अगाडि भेट्छु। सो गाइस हामी चाहिँ अहिले यहाँभित्र बजारतिर आएको छौँ होइन अहिले। अनि यता हेर्नुहोस् पुरै बजारतिर आएको हामीहरू अहिले। अब खै कहाँ किन्ने हो, अहिले अगाडि एउटा दोकान हुन्छ, हामी जहिले जान्छौँ त्यहाँ, त्यही दोकानमा किन्छौँ। सो गाइस किनभने चाहिँ हाम्रो मामाको बिहे छ नि त, त्यही भएर मम्मीहरूले साडीहरू के के सिलाउनुहुन्छ, त्यही भएर हो यहाँ हो जाने। ल अहिले चाहिँ हामी यहाँ जाँदैछौँ। म कपडा सपडा पर्चेस गरेर चाहिँ भेट्छु। सो गाइस मम्मीहरू चाहिँ यता भित्रतिर जानुभयो साडीहरू चाहिँ लिएर। हामी यहाँ बसेर बोरिङ भइसक्यो, हामी के गर्ने हो गाइस, बस्ने हो गाउने हो, नाच्ने हो गाउने हो जस्तै के गरौँ। सो गाइस हामी चाहिँ कुन कालो कुन्टामा आयो भने मम्मीहरू यता जानुभएको छ।
यही हो नि। त्यसमा त्यो
बढी पिङ्क छ यो।
मोबाइलमा खिचेपछि फरक देखिन्छ।
अहिले चाहिँ मम्मीहरू यतै हुनुहुनेछ, त्यही भएर हामी यहाँ हो। सो गाइस हाम्रो मम्मीले चाहिँ साडी पर्चेस गरिसक्नुभयो। अनि अहिले चाहिँ मम्मीले बिल पे गर्न हुनुहुन्छ।
अनि पर्छ।
अनि अब म भाइ निक्लिन्छु अहिले। सो गाइस अहिले चाहिँ मम्मीले साडी पनि पर्चेस गरिसक्नुभयो, अनि बिल पे पनि गरिसक्नुभयो होइन। अब हामी जान्छौँ, मम्मीको अब त्यो सिलाउन पठाउनु पर्छ नि त, त्यही भएर। सो गाइस हामी चाहिँ अहिले यता खै कुन ठाउँ यतातिर आएछौँ, सिधा यता। अनि मम्मीले आफ्नो त्यो सिलाउनु पर्छ नि त, सिलाउनु पर्छ, त्यही भएर चाहिँ सिलाउनु पर्छ, त्यही भएर सिलाउनु ठाउँमा गइरहनु भएको छ।
भगवान् चोली सिलाइ त हुन्थ्यो अब।
अब कति अगाडि छ हेरौँ।
बिहेमा त त्यस्तो देखिन्छ। त्यही लाइन गयो अब 10-12 हजार होला राम्रो।
गाइस मम्मी चाहिँ यहाँ आउनुहुन्छ सौगात टेलर्समा, तपाईँ पनि यहाँ आउनु होला। यतातिर तपाईँ केही गर्नु छ भने उता जानु होला, कि त यता आउनु होला। सुन किन्नु छ भने उता जानु होला। हामी चाहिँ त्यहाँ हामी चाहिँ म चाहिँ मम्मीले यतै ल्याउनु हो, अब यतै बस्ने हो।
बेलामा यसो डिजाइन हेर्नु भएन।
सो गाइस मम्मीले त्यहाँ दिइसक्नु भयो, अहिले चाहिँ कुर्ता सुरुवाल हेरिरहनु भएको छ। अनि
तल ठिकै
इधर त देखो भाइ साहब,
यस्तो ग्रिन कलरको पनि छ।
यहाँबाट छ। अनि चाहिँ भोलि चाहिँ म मामा जाँदैछु। भुन्टी नगर ए क्रिकेटको सिस्टम भुन्टी गाडी लेन होइन। यता चाहिँ टिकटक बनाइरहनु भएको छ यता मेरो भाउजूले। हेर्नु भयो, देख्नुभयो त कसरी टिकटक बनाउनुहुन्छ मेरो भाउजूले। टिकटकको नाम चाहिँ के हो भाउजू? भन्न टिकटकको नाम पल्पसा बिक होला सायद। अनि धेरै नक्कली हुनुहुन्छ क्या हाम्रो भाउजू चाहिँ, त्यही भएर हो। अनि अब कता जाऊँ म अहिले चाहिँ मैले पनि कपडा किन्ने हो क्या। अहिले म टी सर्ट प्यान्ट किन्छु अनि जुत्ता किन्छु दामी दामी। भाउजू भित्र छान्नु जानु रे। भाउजू र टिकटकमा व्यस्त हुनुहुन्छ, कसैले भने पनि सुन्नुहुन्न। मोबाइल चाहिँ उहाँ रेडी पार्नु भएको छ, मैले टिकटक बनाइदिन्छु। मैले टिकटक बनाउनु, मैले चाहिँ टिकटक बनाउन जान्दैन। मेरो पनि छ, बाबाको र मेरो छ, दुईवटा मिक्सर छ नि। यो चाहिँ सन्देश सुनार 815 हो। मैले पनि बनाउँछु, बाबाको पनि धेरै छ, मेरो थोरै छ। मैले खासै बनाउनु जान्दैन, त्यही भएर एकैछिन म तपाईँलाई अब यो भिडियो चाहिँ धेरै लामो हुन्छ, यो भिडियो धेरै लामो हुन्छ, त्यही भएर एकछिन पछि म तपाईँलाई भेट्छु। अब जाम भने अहिले भाउजूले मान्नुहुन्न क्या, टिकटक बनाउनु परेको छ। अहिलेदेखि एउटै गीतमा फेरि टिकटक बनाए, अहिलेदेखि एउटै गीतमा टिकटक बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ। सो गाइस हामी चाहिँ ल कपडा लबैको भाइरल पसलमा, हाम्रो कपडामा, यो कपडा पसलमा हामी चाहिँ अब भित्र एन्टर हुँदैछौँ। नानीको लागि कपडा किन्नु पर्यो।
के खोज्नु भयो? नै मेरो लागि होइन त मम्मी।
यो चाहिँ हामी भित्र छौँ। कपडाहरू सानो बच्चालाई पनि पाइन्छ। अनि यतातिर टी सर्ट सब। अब यहाँदेखि सिँढी माथि पनि छ, यता अनि कपडा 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 छ जुत्ता पनि।
सिम्पल।
म सर्ट किन्दैन मम्मी,
के गराउँछ यिनले? यस्तो
पुरै छ यतातिर। माथिको यो चाहिँ। अनि
हेर्नु त यो हुन्छ होला यिनले।
अब
भान्टा कलर पनि पाउला कि नै होला? के गर्ने फेरि लग्ने सिना फेरि लगिने फेरि लान्न भनिस् भने।
म सानो।